अब म सम्माननीय प्रधानमन्त्री श्री के पी शर्मा ओलीलाई सार्वजनिक महत्त्वको वक्तव्य दिन समय दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, आज म एउटा खास सन्दर्भमा संक्षिप्त मन्तव्यका लागि या यस गरिमामय सदनमा जानकारीका लागि यहाँ प्रस्तुत भएको छु। अध्यक्ष महोदय, हामी एउटा राजनीतिक सङ्क्रमणकाल टुङ्ग्याएर संविधान बनाएर संविधानले तय गरेका राजनीतिक निकायहरू, संरचनाहरूको गठन गरेर अब देशलाई नयाँ ढङ्गले विकासको बाटोमा, आर्थिक समृद्धिको बाटोमा नेपाली जनताले वास्तविक लोकतन्त्र उपभोग गर्न पाएको, लोकतन्त्रलाई सीमित अर्थमा होइन, सम्पूर्ण अर्थमा, व्यापक अर्थमा, उनीहरूको समग्र जीवनको अर्थमा, राजनीतिक अधिकार मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूसहित समग्र अधिकारहरूको निर्बाध, सुरक्षित ढङ्गले खुसीपूर्वक उपयोग गर्न पाउने, उपभोग गर्न पाउने सुखी समृद्ध नेपाल निर्माणको अभियानतर्फ जुटेका छौँ। यसको अर्थ हो हामी सुशासन, कानुनको राज, निर्भय वातावरण, शान्ति सुव्यवस्था, अमन चैन, सबैले आफूलाई अधिकारविहीन कसैले नसोच्न पर्ने, अधिकार सम्पन्न सबैले आफूलाई ठान्ने, देशप्रति, देशको प्रणालीप्रति आफ्नो अपनत्वबोध, त्यसै गरी उपलब्धिप्रति म ठगिएँ भन्ने नपरोस्, आफ्नो हिस्सा, आफ्नो हिस्सेदारी त्यो भएको त्यस्तो अत्यन्त आधुनिक र सभ्य विकसित समाज निर्माण गर्न अगाडि बढेका छौँ। यसका निम्ति हामीले संक्षिप्तमा भन्ने हो भने हाम्रा सम्पूर्ण प्रयासहरूलाई, स्रोतहरूलाई, साधनहरूलाई, सामर्थ्यहरूलाई विकासको निम्ति प्रस्तुत गर्ने यो प्रयास गरेका छौँ, थालेका छौँ। यस प्रयासमा, यी विकासका प्रयासमा हाम्रा समृद्धिका यी आकाङ्क्षाहरू पुरा गर्न हामीले प्रयास अगाडि बढाइरहँदा हामी आजको भूमण्डलीकरणको जमानामा आफू एक्लै मात्रै होइन, हामी हाम्रा छिमेकीहरू, हाम्रा मित्रहरू सबैसँग पनि सहकार्य गर्न चाहन्छौँ। एक अर्काका कमीहरूलाई एक अर्काका सबल पक्षहरूबाट पुरा गर्न चाहन्छौँ। एक अर्काका सबल पक्षहरू त्यसलाई अर्कोको निम्ति पनि हितकर ढङ्गले सदुपयोग गर्न चाहन्छौँ, खेर जान नपाऊँ। यसरी हामी पारस्परिक सहयोग र सहकार्यद्वारा हाम्रो देशको विकास, हाम्रो क्षेत्र उपक्षेत्र सबैतिरको विकास र दुनियाँको विकास, यसका निम्ति काम गर्न चाहन्छौँ। यसै प्रसङ्गमा हामी हाम्रा ठुला छिमेकी मित्रहरू, विशाल छिमेकी मित्रहरू छन् हाम्रो दुईतिर, दुवैसँग अत्यन्तै सुमधुर सम्बन्ध बनाउन चाहन्छौँ। सार्वभौम समानताका आधारमा पारस्परिक लाभ, पारस्परिक सम्मान, एकअर्कामा शङ्का नहोस्, सन्देह नहोस्, अविश्वास नहोस्, हेपिएको ठगिएको कुनै भान नपरोस्, विश्वासको वातावरण होस्, समझदारी सुदृढ होस्। त्यस्तो सम्बन्ध हामी विकास गरेर लिएर जान चाहन्छौँ र विकासको साझेदारी अगाडि बढाउन चाहन्छौँ। यसका निम्ति हाम्रा छिमेकीहरू हामीसँग विकासका प्रयासहरूमा सहयोगी हुन, साथ दिन, सहकार्य गर्न क्षेत्रीय, महादेशीय अथवा अन्तर्राष्ट्रिय स्तरमै विकासका प्रयासहरू, गरिबी निवारणका प्रयासहरू अथवा संयुक्त राष्ट्रसङ्घले भनेको दिगो विकास लक्ष्यका सबै हाम्रा लक्ष्यहरू ती पुरा गर्न र विश्वलाई एउटा आधुनिक समुन्नत विश्व बनाउन सहकार्य गर्न तयार छौँ। त्यसका निम्ति हामीसँग मित्रता बढाउन, मित्रताका हात बढाउन पनि तयार छौँ। हामी झन बढी उत्सुक छौँ, हाम्रो आवश्यकता नै हो। यसै प्रसङ्गमा अध्यक्ष महोदय, मित्र राष्ट्र गणतन्त्र भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको मैत्रीपूर्ण निमन्त्रणामा म यही 23 गतेदेखि 25 गतेसम्म भारतको राजकीय भ्रमणमा जाँदैछु। मैले अघि नै भने हामी पारस्परिक समानता, सम्मान र लाभका आधारमा सम्बन्धहरूलाई अगाडि बढाउँछौँ। त्यसो गरिरहँदा नेपालको राष्ट्रिय हितलाई छोड्दैनौँ। नेपालको राष्ट्रिय हितलाई ध्यानमा राख्दा अरूका जायज कुराहरूलाई पनि अवमूल्यन, अनदेखी वा नजरअन्दाज गर्दैनौँ। उहाँहरूका जायज हितहरूलाई पनि हामी सम्बोधन गर्छौँ, सम्मान गर्छौँ। यस भ्रमणमा मेरो सदियौँ अगाडिदेखिको नेपाल र भारतको बीचको बहुआयामिक सम्बन्ध, विभिन्न ढङ्गको यो बहुआयामिक भने पुग्छ भन्ने म ठान्छु। त्यस सम्बन्धलाई अझ प्रगाढ बनाउने, अझ गाढा, अझ खँदिलो बनाउने र त्यसलाई आजको 21औं शताब्दीको सम्बन्धको उचाइमा, संयुक्त राष्ट्रसङ्घको बडापत्रले भनेको उचाइमा, असंलग्न राष्ट्रहरूका 5 सिद्धान्तको अथवा असंलग्नका सिद्धान्तहरूको उचाइमा, अरू अनेक आजसम्म मानव जातिले विकास गरेका राष्ट्रहरूका समुचित सम्बन्धका मूल्य मान्यताहरूका उचाइमा हामी अगाडि बढाउन चाहन्छौँ। र यो परिवर्तित सन्दर्भमा हामी नेपालको हितलाई कसरी अगाडि बढाउँदै हाम्रो मित्रतालाई अझ सुदृढ कसरी गर्न सक्छौँ र पारस्परिक सहयोगमा विकास कसरी अगाडि जान सक्छ, साझा भविष्य, समृद्धि सबैको चाहना छ, शान्ति सबैको चाहना छ, यस भविष्यमा कसरी जान सक्छौँ, त्यसमा हाम्रो योगदान के हुन सक्छ, हामी कसरी त्यसको जग हाल्न सक्छौँ या मजबुत बनाउन सक्छौँ, त्यतापट्टि हाम्रो ध्यान हुनेछ। मैले अघि भर्खरै प्रतिनिधि सभामा बोल्दा पनि भने, नयाँ नयाँ सम्झौताहरूको चाङ लगाउने कुरामा मेरो कुनै सौक छैन। पहिले भएका सम्झौताहरूको कार्यान्वयनमा बढी जोड दिन्छु। यसको अर्थ कुनै नयाँ सम्झौता गर्नै पर्दैन भन्ने होइन, सम्झौता नयाँ हुन सक्छ, तर कार्यान्वयन नगर्नका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति, शिथिलताका निम्ति होइन, तीव्रताका निम्ति। कुनै कार्यक्रम गर्छौँ भनेर मात्रै हुँदैन, गर्नपर्छ। यसरी पुराना भइसकेका कुराहरू, पहिलेका समझदारी सम्झौताहरूमा पुगेका कुराहरू, त्यसबाट उपलब्धि हासिल गर्ने कुरामा जोड हुन्छ मेरो। र कृषिको क्षेत्रमा, जलमार्गको क्षेत्रमा, रेलमार्गको क्षेत्रमा, यस्ता अनेक क्षेत्रहरूमा कसरी अगाडि बढ्न सकिन्छ ध्यान हुन्छ।
ऊर्जाका क्षेत्रमा हामी कसरी सहकार्य गर्न सक्छौँ, भइसकेका सम्झौताहरूलाई कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्छौँ। पञ्चेश्वर बहुउद्देशीय आयोजना यति वर्षदेखि 22 वर्ष जति भयो, अझै त्यो सुरु हुने बिन्दुमा पुगेको छैन। अब यस्तो हुनु हुँदैन। यसका निम्ति ठोस र व्यवहारिक रूपमा कसरी अगाडि बढ्न सकिन्छ तीव्रताका साथ, त्यता हामीले ध्यान दिन जरुरी छ। ऊर्जाको क्षेत्रमा भएको व्यापार सम्झौता र नेपाललाई अप्ठ्यारो पर्ने खालका कुराहरू नहुन्। व्यापारको सन्दर्भमा हामी असाधारण घाटामा छौँ, त्यसलाई कसरी पुरा गर्ने त्यतापट्टि पनि हामीले ध्यान दिनुपर्ने आवश्यक छ। र दुई देशका बीचको कनेक्टिभिटी, विभिन्न प्रकारका सम्बन्धहरू, त्यसलाई कसरी प्रवर्धन गर्ने, कसरी विकसित गर्ने र त्यो हाम्रो जनताको सेवा र आर्थिक उन्नतिमा कसरी त्यसलाई प्रयोग गर्ने भन्ने सन्दर्भमा त्यसकै निम्ति निर्मित भएका कतिपय जस्तो एकीकृत चेकपोस्ट अथवा हुलाकी मार्ग, सीमापार रेल परियोजना जस्ता कुराहरू छन्, तिनको शीघ्र कार्यान्वयन कसरी हुन सक्छ, दुवैतर्फबाट त्यसलाई सहजीकरण गर्न जरुरी छ। भूकम्प पश्चातको पुनर्निर्माण कसरी गर्छौँ, हाम्रा मित्रहरूले जिम्मा लिएका कुराहरू अथवा गर्छु भनेका कुराहरू गर्छु भनेर मात्रै भएन, तिनीहरूलाई समय सीमा तोकेर पुरा गरिनु पर्यो। यतापट्टि पनि मैले ध्यान दिनेछु। जनाइएका प्रतिबद्धताहरू पुरा भए कि भएनन्, ती पुरा गरिनुपर्छ, त्यतापट्टि पनि मेरो ध्यान हुनेछ। नेपाल प्रवेश गर्नका लागि विभिन्न हवाई सेवाका प्रवेश बिन्दुहरू ती उपलब्ध गराउनका निम्ति व्यापार घाटा नेपालले कसरी कम गर्ने हो, हामी आफ्नो तर्फबाट उत्पादन वृद्धि गर्ने, हामीले सेज अस्तिको दिन मात्रै हामीले सेजको बारेमा अर्को शिलान्यास गरेका छौँ, त्यहाँ गार्मेन्ट प्रशोधन केन्द्र भनेर। यस्ता हामी पनि गरिरहेका छौँ। हामी पनि हाम्रो उत्पादन र उत्पादकत्व वृद्धि गर्छौँ, उपभोग्य वस्तुहरू निर्माण गर्छौँ। उपभोग्य वस्तु निर्माण गर्नु र आफूले उपभोग गर्ने वस्तु आयात नगर्नुले व्यापार असन्तुलन स्वाभाविक रूपमा सन्तुलनतिर जान्छ। र हामीले आयात कसरी घटाउने र निर्यात कसरी बढाउने, सबभन्दा मुख्य कुरो हामीले निर्यातमूलक उद्योगहरूको स्थापना। त्यसकारण यसलाई कसरी हामी ध्यान दिन्छौँ र यसका निम्ति पूर्वाधार निर्माण वा उद्योगहरूको स्थापना जस्ता कुराहरू कसरी गर्न सक्छौँ। ग्यास बुलेटका समस्याहरू हामीले सुनेका छौँ, तिनीहरूलाई कसरी हामी समाधान गर्ने, धेरै ठुलो कुरा होइन, त्यसको समाधानका निम्ति पनि यसपल्ट मैले कुरा गर्छु। र भारतको नोटबन्दीको जुन समस्या, त्यसलाई नोटबन्दीकै भाषा भन्छ क्या, र त्यो गर्दाखेरि जुन नेपालीहरूलाई ठुलो नोक्सान परेको छ त्यस सम्बन्धमा भारतले लचिला हुनुपर्छ र कुनै अवैध कारोबार, अनुचित कारोबार होइन। स्वाभाविक रूपमा यसो बिमारी भएर जचाउन जाँदाखेरि पनि साटेको हुन्छ, खर्च भइसकेन भने खल्तीमै लिएर पनि आएको हुन्छ। यस्तो पैसाहरू पनि त्यो त्यत्तिकै खेर गएको हुन्छ र त्यो धेरैतिर गर्दाखेरि त्यो धेरै ठुलो मात्रामा पर्छ। यस्तो कुराहरूमा पनि नेपाल को तर्फबाट मैले कुरा उठाउँछु, त्यसमा ध्यान दिन्छु। हामी सार्कका अध्यक्ष छौँ, बिमस्टेकका अध्यक्ष छौँ। बिमस्टेकको हामीले सम्मेलन गर्नु छ अब यसै वर्षभित्र, त्यसको आयोजना गर्छौँ, त्यस सम्बन्धमा पनि कुरा हुनेछ। सार्कको हामी अध्यक्ष छौँ। हामी अध्यक्ष भएकै बेला समिट गर्ने भनेको स्थगित भएको छ, खतरामा परेको छ। यस्ता क्षेत्रीय सङ्गठनहरू अथवा उपक्षेत्रीय सङ्गठनहरू, आइबिएन, बिबिआइएन यस्ता संस्थाहरू, यी संस्थाहरू यो बङ्गलादेश, भुटान, इन्डिया, नेपालको एउटा बिबिआइएन भन्ने छ एउटा उपक्षेत्रीय सङ्गठन। यसले चार देशको कनेक्टिभिटीको सम्बन्धमा, शिक्षाको सम्बन्धमा, व्यापारको सम्बन्धमा, पर्यटनको सम्बन्धमा, विभिन्न सम्बन्धमा यसका उपयोगिता हुन सक्छन्। यसलाई कसरी अगाडि लानेदेखि लिएर यस्ता क्षेत्रीय र उपक्षेत्रीय अनेक सङ्गठनहरूलाई अस्तित्व खतरामा पर्न नदिने, तिनको प्रभावकारितालाई अभिवृद्धि गर्ने र तिनलाई नियमिततामा लाने, त्यो कसरी गर्न सकिन्छ, तिनका क्रियाकलाप गतिविधिहरू उपयोगी हुन सक्दछन् दूरी कम गर्ने सम्बन्धमा, तनाव कम गर्ने सम्बन्धमा, असमझदारी घटाउने सम्बन्धमा, समझदारी बढाउने सम्बन्धमा, धेरै तनाव शिथिलीकरणका लागि यस्ता संस्थाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसतर्फ पनि हाम्रो ध्यान हुन्छ। हामीले भारतसँग कुरा गर्दा हाम्रा प्राथमिकताका विषयहरू उठाउँछौँ, हाम्रा हितका विषयहरू उठाउँछौँ, तर मैले के भन्ने गरेको छु भने हाम्रा मात्रै हितका होइन, उहाँहरूका हितका पनि कुराहरू हामी कतिपय कमन कुराहरू छन्, आतङ्कवाद सम्बन्धी, क्रस बोर्डर क्राइम सम्बन्धी, मानव तस्करी सम्बन्धी कुराहरू अथवा यस्ता अरू कुराहरू, ड्रग्सका कारोबार सम्बन्धी कुराहरू, यस्ता साझा सरोकारका विषयहरू छन् जसप्रति हामी उत्तिकै संवेदनशील छौँ र हामी साझा समस्याका रूपमा पनि तिनलाई लिन्छौँ र नियन्त्रण गर्छौँ भने उहाँहरूका कुनै जायज चासो चिन्ता र सरोकारहरू छन् भने तिनीहरूलाई पनि हामी हेर्छौँ र तिनलाई पनि हामीले व्यवस्था गर्नुपर्ने कुरा होइन। त्यो एउटा छिमेकीको हिसाबले हामीले त्यसमा आफ्नो सकारात्मक र सहयोगी भूमिका राख्न सक्नुपर्छ। भारत भ्रमणका क्रममा मैले महामहिम प्रधानमन्त्रीसँग मेरो व्यक्तिगत तवरमा र प्रतिनिधिमण्डलको स्तरमा पनि औपचारिक वार्ता हुन्छ। त्यसै गरी मैले महामहिम राष्ट्रपति, महामहिम उपराष्ट्रपतिसँग शिष्टाचार भेट गर्नेछु र त्यहाँका केही मन्त्रीजीहरूसँग लगायत उच्च अधिकारीहरूसँग पनि भेटघाट हुनेछ र त्यसका अतिरिक्त हाम्रो व्यापार, हाम्रोमा लगानी आदिका सम्बन्धमा व्यापक छलफल गर्नका लागि त्यहाँको व्यापारिक समुदायसँग पनि कुरो छलफल हुनेछ। हाम्रो तर्फबाट पनि व्यापारिक प्रतिनिधिमण्डल पनि जानेछ र बुद्धिजीवीहरूसँग पनि हामी छलफल अन्तर्क्रिया गर्नेछौँ। आजको समयमा देशहरूका बीचका सम्बन्धलाई कसरी अगाडि बढाइन्छ र नेपाल र भारतका सम्बन्धलाई कसरी अगाडि बढाइन्छ यस सम्बन्धमा हामी गहन छलफल गर्छौँ। हामीले प्रबुद्ध समूहहरूको गठन गरेर धेरै राम्ररी छलफल अगाडि बढाएका छौँ र धेरै विषयहरूमा असमझदारी न्यून गर्ने, आशंकाको स्थिति 1950को सन्धिको त कुरा उठायो भने अपराध हो कि जस्तो खालको अवस्था थियो, त्यो अवस्थाबाट आज राम्ररी छलफल भएर सौहार्दपूर्ण ढङ्गले त्यसमा सुधार आवश्यक छ, परिवर्तन आवश्यक छ, समयानुकूल ढङ्गले समयको गतिसँग हामी अगाडि बढ्नुपर्छ। अब पुराना दिन पुराना जमाना सम्झिएर बस्ने होइन भन्ने सबैका मान्यतामा पुगेका छन्। त्यसकारण व्यापारिक समुदाय लगायतसँग पनि हाम्रो भेटघाट हुन्छ र नेपाली समुदायसँग पनि त्यहाँ भेटघाट हुन्छ। त्यसै गरी म उत्तराखण्डमा रहेको गोविन्द बल्लभ पन्त कृषि तथा प्रविधि विश्वविद्यालय, हाम्रो कृषि प्रधान देश, हामीलाई कृषिको धेरै महत्त्व छ, आधुनिकीकरण गर्नु छ कृषिलाई, कृषिमा आधारित जनसङ्ख्या हाम्रो ठुलो छ, त्यसलाई हामीले आधुनिक बनाउनु छ, कृषिको आधुनिकीकरण गर्नु छ र कृषिमा आश्रित जनसङ्ख्यालाई त्यहाँबाट अलग लानु छ। त्यहाँबाट अलग लाँदाखेरि उनीहरूलाई दक्षता, सिप, रोजगारी, व्यवसाय र आत्मविश्वाससहित अर्को ठाउँमा हामीले सिफ्ट गर्नुपर्नेछ जो बढी उत्पादनमूलक हुन सकोस्। यो सबै कुरा कृषिको आधुनिकीकरण सम्बन्धी प्रविधि र अनेक कुराहरू यो 1960मा जवाहरलाल नेहरूले स्थापना गरेको विश्वविद्यालय 6000 बिघाभन्दा बढी जमिनमा फैलिएको होला, दशौँ हजार एकडभन्दा बढीमा फैलिएको, जसमा अध्ययन त्यसका अनेक शाखाहरू छन्, कृषिका पनि अनेक शाखाहरू छन्, फलफुलका, सब्जीका, पशुपालनका, मत्स्यपालनका, अरू अनुसन्धानका अनेक शाखाहरू छन् त्यहाँ। र त्यहाँबाट उच्च शिक्षा हासिल गरेका दक्ष कृषि विज्ञ विशेषज्ञ र हामी स्पेसलिस्ट र सुपर स्पेसलिस्ट भन्छौँ, त्यहाँबाट स्पेसलिस्ट र सुपर स्पेसलिस्टहरू पैदा गरिएका छन्, जसले भारतमा एक ढङ्गले भन्यो भने कृषिको आधुनिकीकरण मात्रै होइन, भारतमा कृषि क्रान्ति ल्याउनका लागि ठुलो मद्दत गरेका छ। र हामी यस्ता अनुभवहरूबाट सिक्न पनि चाहन्छौँ र त्यहाँ आयोजना हुने कार्यक्रममा पनि म सहभागी हुने मेरो कार्यक्रम छ र मैले विश्वास गरेको छु यसरी यस भारत भ्रमणबाट मैले अपेक्षा गरेको छु दुई देशका बीचको सम्बन्ध सुदृढ हुनेछ, मजबुत हुनेछ, अझ समझदारीयुक्त हुनेछ र फलदायी हुनेछ। म अघि मैले प्रतिनिधि सभामा पनि बोल्दाखेरि भने, मेरो भ्रमणबाट मान्यजीहरू आश्वस्त रहनु भए हुन्छ, नेपाललाई नोक्सान पर्ने कुनै काम हुने छैन, नेपालको शिर निहुरने कुनै काम हुने छैन। नेपाल भारत सम्बन्ध बिग्रिने होइन, सुदृढ हुन्छ, मजबुत हुन्छ। त्यसकारण प्रधानमन्त्री फर्केर त्यहाँ प्रधानमन्त्रीले कुराकानी गर्दा तपाईँहरूलाई झक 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 नहोस् कि बिगार्देला कि, बर्बाद गर्ला कि, देशको नोक्सान होला कि, स्वाभिमान गिर्ला कि, कुनै चिन्ता नलिएर ढुक्क हुनुभयो हुन्छ। म देशको प्रतिनिधिको रूपमा जाँदैछु, देशको प्रतिनिधित्व गर्छु, नेपाली जनताको प्रतिनिधि, सरकारको प्रतिनिधि, देशको प्रतिनिधिको रूपमा जाँदैछु। त्यही स्वाभिमानका साथ जान्छु। र नेपाल भारतको एउटा मित्र हो, नेपालको मित्रता भन्न जान्छु म। मलाई विश्वास छ भारत नेपालको मित्र हो। मैले भारतको मित्रता पनि लिएर आउँछु। अब मैले प्रतिनिधि सभामा थुप्रै कुराहरू राखेको छु अघि, त्यस सम्बन्धमा म धेरै यहाँ नभनौँ, भनिरहनु पर्ला जस्तो लाग्दैन, किनभने त्यही कुरा मान्यजीहरूले त्यहाँ पनि सुन्नुभएको छ। म के भन्न चाहन्छु भने देशमा समस्याहरू छन्, तर अब हामी समस्यामा अल्झिरहने होइन। कतिपय तत्त्वहरू अहिले पनि देशलाई शान्तिपूर्ण ढङ्गले चल्न नदिने, स्थिरतामा जान नदिने, आगजनीका घटना घटाउने, उपद्रवकारी काम गर्ने, आतङ्क फैलाउने यस प्रकारका काम गर्छन्, जो अनुचित हो। जनताले चाहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, संरचनाहरू राजनीतिक संरचना भइसके, हामी अब विकासको महाअभियानमा अगाडि बढिसक्यौँ। जनताले छानेको सरकार छ, त्यो पनि प्रतिनिधि सभामा 77.61% अर्थात् 78% विश्वास आर्जन गरेको सरकार छ। मैले अघि भने त्यहाँ प्रतिनिधि सभामा, यो त विश्वास त सबैको छ, तर दलीय व्यवस्थाका केही अप्ठ्यारा हुन्छन् जसले गर्दा भोट खसाउन नमिलेको, भोट दिन नमिलेको कारणले बाँकी भोट अलिकति नआएको। विश्वास नभएर होइन, विश्वास छ, तर विश्वास भए पनि दलीय व्यवस्थाका अप्ठ्यारा छन् क्या, यो हाम्रो प्रणालीका अप्ठ्यारा, त्यसले गर्दा भोट नआएको मात्रै हो। त्यो 22% भोट भनेको त्यसरी नआएको। यसरी देश एक भएर अब समृद्धिका आकाङ्क्षाहरूतर्फ देश बढेका बेला चन्दा उठाउनका लागि मान्छे मार्ने, भेहिकल जलाउने, घर तोडफोड गर्ने, आगजनी गर्ने, आतङ्क फिजाउने, मान्छे अपहरण गर्ने यस प्रकारका कुराहरू उचित हुँदैनन्, सही हुँदैनन्। अब राजनीतिका नाउँमा केका नाउँमा यो तमासा यो उचित होइन। र म त्यस्ता व्यक्ति वा समूहलाई भन्न चाहन्छु, अझै पनि सानातिना समूहका रूपमा पनि केही देखिएका छन्, भन्न चाहन्छु यस प्रकारको गलत बाटो देशका लागि हितकर छैन, नलिनुहोस्। उहाँहरूलाई म सुझाव दिन चाहन्छु र मैले भन्नुपर्छ, सरकार कमजोर होइन, सरकार उदार छ, सहिष्णु छ। यसको अर्थ अपराध पनि भइरहन दिने, जे पनि भइरहन दिने, यो सदाबहार यस्तै चल्छ भन्ने नठाने हुन्छ। सरकारले अपराध नियन्त्रण गर्छ। अरू मैले धेरै कुराहरू दोहोऱ्याइरहनु आवश्यक छ जस्तो लाग्दैन। हाम्रो देशमा कतिपय ठाउँमा अलिक भ्रम पनि छन्, कतिपय ठाउँमा अलिक समस्या पनि छन्। तराई मधेसमा एउटा समस्या छ, जन्मसिद्धका छोराछोरीले नागरिकता पाएनन् भन्ने समस्या। म दावा साथ भन्न चाहन्छु, अब जन्मसिद्धका छोराछोरीले नागरिकता पाउँदैनन् भन्ने त्यो भ्रम छोडिदिनुहोस्। वंशजका आधारमा नागरिकता पाउँछन्, किनभने उनका बाबुआमा नेपालका नागरिक हुन्। नेपालका नागरिकका सन्तानले वंशजको आधारमा नागरिकता पाउँछन्। अङ्गीकृतका छोराछोरीले वंशजका आधारमा नागरिकता पाउँछन्। एउटा विचित्र के छ भने हामी सरकारमा नभएका बेला यिनले गर्न दिएनन् भनेर हामीतिर औँलो ठड्याएर देखाउने, यिनले गर्न दिएनन् भन्ने सरकारमा हुनेले नगर्ने, नगरिदिने कारणले गर्दा नागरिकता पाएनन्। म कसैतिर औँलो ठडाउँदिनँ, नागरिकता लगेर तिनलाई दिन्छु, कुरो खतम। नागरिकका छोराछोरीले वंशजका आधारमा नागरिकता प्राप्त गर्छन्। अब फेरि भ्रम यस्तो नरहोस् कि अब नेपालमा नागरिकता खुला भएछ क्यार भनेर। एउटा पनि विदेशीले सरकारले निर्णय गरेर मानार्थ दिने एउटा प्रावधान संविधानमा पहिले थियो, अहिले मलाई त्यति याद भएन छ कि छैन। त्यस्तो बाहेक कुनै पनि विदेशीले नागरिकता प्राप्त गर्न सक्दैन नेपालको। म यहाँ जन्मसिद्ध नागरिकका छोराछोरीको कुरा गरिरहेको छु, तिनले वंशजका आधारमा पाउँछन्, किनभने ती नेपालका नागरिकका छोराछोरी हुन्। हाम्रा तराईमा मधेसमा बाढीका समस्याबाट जनता पीडित छन्, त्यसमा मेरो ध्यान गएको छ। नदी नियन्त्रणका समस्यामा ध्यान गएको छ, नदीका तटबन्धका समस्याहरूमा ध्यान गएको छ, विभिन्न नदीहरूमा तटबन्धका समस्याहरू, यो तराईका सामान्य समस्याहरू सधैँ आइराखेका छन्। यिनीहरूलाई हामीले स्थायी ढङ्गले निराकरण गर्ने दिशामा ध्यान दिने जरुरी छ। यतापट्टि सरकारको ध्यान जान्छ। यहाँ अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ र अरू मन्त्रीहरूले पनि त्यसमा सुनिराख्नै भएको छ। त्यसै गरेर रौतहट सर्लाहीमा असिनाले क्षति पुर्याएको छ। त्यसमा अवस्था हेरिकन सरकारले क्षतिपूर्ति गर्नुपर्ने वा कसरी जनतालाई राहत दिनुपर्ने यस्ता कुराहरूमा पनि ध्यान दिन्छ। म दुःख व्यक्त गर्न चाहन्छु यी मामलाहरूमा। बारामा मकैको बिउ अनुपयुक्त बेचिदिएर मकै हुर्किसकेपछि फल्ने बेलामा मकै नफलेर किसानहरू ठुलो मर्कामा छन्, धेरै गम्भीर समस्यामा छन्। यी कुराहरू पनि हामीले हेरेका छौँ, देखेका छौँ। त यी समस्याहरूको पनि हामी समाधानको खोजी गर्छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, यस देशमा अब देशप्रति समर्पित, जनताप्रति समर्पित सरकार छ। त्यसै कारण मैले घोषणा गरेको छु, अब आउँदो हिउँदमा सधैँ हामीले सुन्नुपर्छ, सधैँ हामीले अखबारमा हेर्नुपर्छ, शीतलहरले जाडोले कठाङ्ग्रिएर मान्छे मर्यो भन्ने। अब त्यस्तो हुन दिइँदैन। एउटा कम्बल ओढ्न नपाएर एउटा मान्छेको ज्यान जान्छ भन्ने कुरा हुँदैन, त्यो हुन दिइँदैन। खान नपाएर मान्छे मऱ्यो भन्न दिइँदैन। मैले प्रधानमन्त्री हुँदा कानुन निर्माण गरेर सबै गरेर यो पुनर्निर्माण, भूकम्पपछि पुनर्निर्माण प्राधिकरण गठन गरेर त्यसको परामर्श समिति बनाएर, त्यसको निर्देशक समिति बनाएर, प्राधिकरण बनाएर, त्यसका नियम ऐन कानुन बनाएर काम अगाडि सारेर बजेट तयार गरेर सबै अगाडि गरेको थियो। तर त्यसपछि खासै तीव्रता लिएको देखिएन। अस्तिको दिन मैले फेरि परामर्श समितिको बैठक बसेर, आज बिहान निर्देशक समितिको बैठक बसेर काममा तीव्रता दिने कुरा र सबभन्दा पहिले जनता बचाउने, बुढाबुढी बचाउनु पर्यो। अब फेरि प्लास्टिकै मुनि सधैँ, फेरि बिमारी प्लास्टिक मुनि, बुढाबुढी प्लास्टिक मुनि, बालबालिका प्लास्टिक मुनि, अशक्तहरू प्लास्टिक मुनि, गर्भवती महिला प्लास्टिक मुनि, भर्खर जन्मेका नवजात शिशुहरू प्लास्टिक मुनि, अशक्त अपाङ्ग प्लास्टिक मुनि। यही स्थिति अब रहन दिनु हुँदैन र त्यस कारणले स्वास्थ्य बिग्रिने, त्यस कारणले मान्छे मर्ने खालको कुरो हुन दिनु हुँदैन। त्यसकारण काममा तीव्रता दिनुहोस्। कानुनी रूपमा अप्ठ्यारा छन् भने त्यो सरकारले त्यसको व्यवस्था गर्छ। कुनै नीति नियममा अप्ठ्यारो छन् भने, बजेटको अप्ठ्यारो छ भने सरकारले व्यवस्था गर्छ। यो प्रचारका लागि 1 लाख बजेट, 1 लाख बजेट भनेर चाहिँ भोम्पो बजाउने सरकार होइन, यो काम गर्ने सरकार हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, आज बिहान मात्रै हामीले फेरि निर्णय गरेर अगाडि बढाएका छौँ, अगाडि बढ्छ यो सिलसिला पनि।
अध्यक्ष महोदय, अहिले मैले अरू धेरै कुराहरू भन्ने भन्दा पनि विशेष त आज भारत भ्रमणको सन्दर्भमा म 23 गते यही चैत्र 23 देखि 25 सम्म 3 दिनको भारत भ्रमणमा जाँदैछु। यो राजकीय भ्रमणमा, जसबाट दुई देशका बीचको पुरानो लामो समयदेखिको, सदियौँदेखिको, हजारौँ वर्षदेखिको अत्यन्तै ऐतिहासिक बहुआयामिक मैत्री सम्बन्ध अझ सुदृढ हुनेछ, फलदायी हुनेछ। यो कुराको निवेदन यस गरिमामय सदन समक्ष राख्नका लागि म प्रस्तुत भएको थिएँ। मैले अहिले यति भनेर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।